नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाली क्रिकेटर तथा नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा उजुरी, यौन दुर्व्यवहार गरेको भन्दै किटानी जाहेरी। कोशी राजमार्ग अन्तर्गत सुनसरीको दुहबीमा पिकअप र मोटरसाइकल जुधे, मोटरसाइकल चालक मोरङ धनपाल थानका धीरज मण्डलको मृत्यु। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई 5% मात्रै राजस्व तिर्ने व्यवस्था गर्न आयोगलाई जसपाका अध्यक्ष अशोक राईको सुझाव। सरकारले 5 देखि 100% सम्म राजस्व लिने प्रावधान। आफूलाई माता हुँ भनी अरूलाई बोक्सीको आरोप लगाउने सुनसरी इटहरीकी एक महिला पक्राउ। पक्राउ पर्नेमा इटहरीकी लक्ष्मी राणा मगर। विराटनगरको विकासका लागि एसियाली विकास ब्याङ्क एडिबीले तेस्रो चरणको कार्य सुरु। एडिबीका प्रतिनिधिहरूद्वारा प्रमुखहरूसँग भेट। नेपाल शैक्षिक परामर्श सङ्घ पूर्वाञ्चल इक्यानको शैक्षिक मेला आजदेखि बिहिबार धरानको सिद्धिनेवा परिषदमा। र निजी दूरसञ्चार कम्पनी एनसेलले केही ब्रान्डका मोबाइल सेटमा एनसेल भोल्टे सेवा प्रारम्भ। अब समाचार विस्तारमा। नेपाली क्रिकेटर तथा नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा उजुरी परेको छ। यौन दुर्व्यवहार गरेको भन्दै काठमाडौँको टेकु स्थित जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको हो। उनीमाथि किटानी जाहेरी परेको प्रहरीले पुष्टि गरे पनि हालसम्म थप कुराबारे जानकारी दिएको छैन। विभिन्न अनलाइन मिडियाहरूले प्रहरी उच्च स्रोतलाई हवाला दिँदै समाचारहरू सम्प्रेषण गरेका छन्। कप्तान लामिछाने भने हाल देश बाहिर रहेका छन्। यता फिल्म अभिनेता पल शाहलाई बलात्कारको मुद्दामा सफाई दिए पनि बाल यौन दुर्व्यवहारको मुद्दामा 2.5 वर्ष जेल र 25,000 रुपैयाँ जरिवाना सुनाइएको छ। जिल्ला अदालत नवलपुरका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले बलात्कारको पुष्टि नभएको तर यौनजन्य अस्वाभाविक व्यवहार देखाएको ठहर गरेको हो। त्यस्तै पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने पनि फैसला गरेको छ। कोशी राजमार्ग अन्तर्गत सुनसरीको दुहबी नगरपालिका 3 फुटानी चोकमा पिकअप र मोटरसाइकल एक आपसमा जुत्दा मोटरसाइकल चालकको ज्यान गएको छ। थप 2 जना घाइते भएका छन्। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले दिएको सूचना अनुसार मंगलबार 12:30 बजेको समयमा को 1 च 7186 नम्बरको ग्यास बोकेको पिकअप र प्रदेश 104001 प 8138 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको थियो। मोटरसाइकल चालक मोरङ धनपाल थान गाउँपालिका 2 का करिब 20 वर्षीय धीरज मण्डलको उपचारको क्रममा विराट नर्सिङ होममा निधन भएको हो। उनको टाउको छातीमा चोट लागेको थियो। त्यस्तै मोटरसाइकलमा सवार थप 2 जना घाइते भएका छन्। घाइते हुनेमा 20 वर्षीय अनिल देव र 16 वर्षीय चक्रदेव रहेका छन्। पिकअप चालक दुहबी नगरपालिका 8 का वीरनारायण चौधरीलाई इलाका प्रहरी कार्यालय दुहबीले नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरेको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष अशोक राईले भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई 5% मात्र राजस्व तिर्ने व्यवस्था गर्न आयोगलाई सुझाउनु भएको छ। पार्टीको धरान नगर समितिले आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष राईले भूमिहीन आयोगले धनी पूर्जामा राजस्व सङ्कलन 5 देखि 100% सम्म लिने प्रावधानप्रति 5% सीमित गर्न आग्रह गरिएको बताउनुभयो। भूमिहीन आयोगका सुनसरी अध्यक्ष भगीरथ खत्वाले धनी पूर्जा प्राप्त गर्दा भूमिहीन सुकुम्बासी दलितहरूले सरकारलाई सरकारी मूल्यको 5 देखि 100% सम्म राजस्व बुझाउनु पर्ने प्रावधान रहेको बताउनुभयो। यता आयोगका जिल्ला अध्यक्ष खत्वेले पनि पैसा नहुने भूमिहीन सुकुम्बासीले जग्गा किन्न सक्ने अवस्था नहुने बताउनुभयो। यसका लागि स्थानीय सरकार मुख्य जिम्मेवार निकाय भएकाले नगर प्रमुख समक्ष यी कुरा राखिएको उहाँले बताउनुभयो। हाल सुनसरीको बराह क्षेत्र र धरानबाट धनी पूर्जा वितरण कार्य सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले धरान उपमहानगरपालिकाको सम्पूर्ण तथ्याङ्क भरिसकेको बताउनुभयो। जसपा सुकुम्बासी समितिका अध्यक्ष केशव कालीकोटेले धरान उपमहानगरभित्र धनी पूर्जा वितरणमा ढिलाइ हुनुमा वडा समितिको कारण रहेको बताउनुभयो।
आफूलाई माता हुँ भनी अरूलाई बोक्सीको आरोप लगाउने सुनसरी इटहरीकी एक महिलालाई इटहरी प्रहरीले पक्राउ गरेको छ। इटहरी उपमहानगरपालिका 4 की 40 वर्षीय लक्ष्मी राणा मगरलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेको हो। आफू माता रहेको भन्दै गाउँघरका अन्य महिलालाई बोक्सीको आरोप लगाउँदै आएको सूचनाका आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक भीमबहादुर खड्काले जानकारी दिनुभयो। मगरलाई आइतबार पक्राउ गरिएको हो। परिवारका सदस्य बाहिरिएका बेला उक्त परिवारका अन्य सदस्यलाई बाहिर गएको सदस्य बोक्सी हो, बोक्सी नझारे मृत्यु पनि हुन सक्छ भन्दै डर देखाउने गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले बोक्सी झारे बापत सुन तथा पैसा लिने गरेको प्रहरीले जनाएको छ। स्थानीय पीडितहरूले उजुरी दिएपछि मगरलाई पक्राउ गरी अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक खड्काले जानकारी दिनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विराटनगरको विकासका लागि एसियाली विकास बैंक एडिबीले तेस्रो चरणको कार्य सुरु गरेको छ। एडिबीका प्रतिनिधिहरूले महानगरका मेयर नागेश कोइराला र उपमेयर शिल्पा निरौला कार्कीसित भेटेर हालसम्म भएको प्रगतिका विषयमा छलफल गरेको छ। एडिबीको सहयोगमा विराटनगरमा एकीकृत फोहोर व्यवस्थापनको केन्द्र, बाढी र डुबान समस्याको दीर्घकालीन समाधानका लागि नाला निर्माण, सहरी सडक पूर्वाधार, प्रादेशिक बस पार्क निर्माण र ल्यान्ड पुलिङका लागि टिपिआरको काम सुरु भइसकेको छ। निर्वाचित भएर आए लगत्तै मेयर कोइरालाले विराटनगरको विकासमा सहयोग गर्न एडिबीलाई आग्रह गर्नुभएको थियो। सोही आग्रह अनुसार एडिबीले विभिन्न परियोजनाको डिपिआर बनाउन सुरु गरिसकेको छ। विराटनगरको विकासमा विगतमा सञ्चालित परियोजनाको समीक्षा र आगामी परियोजनाका विषयमा एडिबीको टोलीसित छलफल भएको क्षेत्रीय सहरी विकास परियोजना आरयुडिपीका परियोजना व्यवस्थापक इन्जिनियर भरत नेउपानेले जानकारी दिनुभयो। एडिबीले विराटनगर सहित पूर्वका इटहरी, दुहबी, धरान, इनरुवा र दमकमा 10वटा ठूला परियोजना सञ्चालन गर्दैछ। धरानमा रोयल इस्टर्न इनफिल्डर्स धरानले भदौ 24 गतेदेखि 3 दिनसम्म ब्ल्याक हक राइडर्स मिट गर्ने भएको छ। हिजो पत्रकार सम्मेलन गरी रोयल इनफिल्डर्स मोटरसाइकल चलाउने राइडर्सहरूबीच ब्ल्याक हक राइडर्स मिट गर्ने जनाएको हो। धरान 19 को हरियाली सामुदायिक वनमा गरिने कार्यक्रममा विभिन्न स्थानमा 20वटा समूह र भारतबाट 15वटा समूह गरी करिब 200 राइडर्स सहभागी हुने जनाइएको छ। धरानको पर्यटन प्रवर्धनमा पनि भूमिका खेल्ने दावी गरिएको छ। मिटमा सवारी दुर्घटना न्यूनीकरण लगायत बारे जानकारी गराइने राइडर्स योगेन राईले बताउनुभयो। नेपाल शैक्षिक परामर्श सङ्घ पूर्वाञ्चल इक्यानले शैक्षिक मेला गर्ने भएको छ। इक्यान पूर्वाञ्चलका अध्यक्ष प्रकाश लकान्द्रीका अनुसार बुधबारबाट सुनसरीको इटहरीको दुर्गा पार्टी प्यालेसमा शैक्षिक मेला सुरु हुँदैछ। विशेष गरी युवा विद्यार्थी वर्गलाई लक्षित गरी शैक्षिक मेला आयोजना गर्न लागि लकान्द्रीले बताउनुभयो। उहाँका अनुसार कार्यक्रममा इक्यानका केन्द्रीय अध्यक्ष प्रकाश पाण्डे, निवर्तमान अध्यक्ष विष्णुहरि पाण्डे साथै विभिन्न शिक्षा क्षेत्रका व्यक्तिहरूको सहभागी हुनेछ। इक्यानले बुधबार 22 गते इटहरीको दुर्गा पार्टी प्यालेस, 23 गते बिहिबार धरानको सिद्धि नेवा परिषदको भवन र 24 गते शुक्रबार विराटनगरको नमस्कार होटलमा शैक्षिक मेलाको आयोजना हुने इक्यान पूर्वाञ्चलका निवर्तमान अध्यक्ष रोशन निरौलाले बताउनुभयो। निजी दूरसञ्चार कम्पनी एनसेल आजियाटा लिमिटेडले केही ब्रान्डका मोबाइल सेटमा एनसेल भोल्टे सेवा प्रारम्भ गरेको छ। भोल्टेको अर्थ voice over long term evolution हो। यो एक प्रकारको उच्च गुणस्तरयुक्त भोइस कल सेवा हो, जसलाई सामान्य भाषामा एचडी भनिन्छ। भोल्टे सेवा लिनका लागि 3 ब्रान्डका केही मोबाइल सेटमा मात्र यो सेवा लिन पाउने जनाइएको छ। कम्पनीका अनुसार स्यामसङका ग्यालेक्सी A51, galaxy A33 र ग्यालेक्सी A53, भिभोको Y55, Vivo 23 र हुवावेको नोभा 3i Y9 prime 2090मा सेवा सुरु भएको हो।
यसका लागि एनसेलको 4G SIM अर्थात् you SIM आवश्यक पर्छ। यो सेवा लिन ग्राहकले *17201# डायल गरी सेवा सञ्चालन गर्न सक्ने जनाइएको छ। सुनसरी महिला बास्केटबल टिमलाई जुनाज फिटनेसकी सञ्चालिका जुना राईले शारीरिक व्यायामका लागि निशुल्क प्रयोग गर्न दिने भएकी छन्। अहिले महिला बास्केटबल टिम 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि जिल्लाबाट तयारी गरिरहेका छन्। जिल्लाको टोली प्रदेश हुँदै प्रतियोगिताका लागि छनौट हुने प्रावधान छ। शारीरिक व्यायामका लागि प्रशिक्षणमा रहेका 12 जना खेलाडीलाई निशुल्क प्रयोग गर्न दिने राईले बताउनुभयो। भदौ 7 गते छनौट भएका पुरुष तथा महिला खेलाडीहरू धरान रङ्गशालाको कबड हलमा प्रशिक्षणमा व्यस्त रहेको बास्केटबल प्रशिक्षक विकास चामलिङ राईले जानकारी दिनुभयो। सुनसरी बास्केटबल सङ्घकी पूर्व कोषाध्यक्ष समेत रहेकी झुना राईले आफ्नो जिम तथा पौडीका लागि निशुल्क सहयोग गरेकी हुन्। असोजको पहिलो साता प्रदेश 1 खेलाडी छनौट हुँदैछन्। प्रतियोगिता भने असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुँदैछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाली क्रिकेटर तथा नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा उजुरी, यौन दुर्व्यवहार गरेको भन्दै किटानी जारी। कोशी राजमार्ग अन्तर्गत सुनसरीको दुहबीमा पिकअप र मोटरसाइकल जुधे, मोटरसाइकल चालक मोरङ धनपाल थानका धीरज मण्डलको मृत्यु। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई 5% मात्रै राजस्व तिर्ने व्यवस्था गर्न आयोगलाई जसपाका अध्यक्ष अशोक राईको सुझाव। सरकारले 5 देखि 100% सम्म राजस्व लिने प्रावधान। आफूलाई माता हुँ भनी अरूलाई बोक्सीको आरोप लगाउने सुनसरी इटहरीकी एक महिला पक्राउ। पक्राउ पर्नेमा इटहरीकी लक्ष्मी राणा मगर। विराटनगरको विकासका लागि एसियाली विकास ब्याङ्क एडिबीले तेस्रो चरणको कार्य सुरु। एडिबीका प्रतिनिधिहरूद्वारा प्रमुखहरूसँग भेट। नेपाल शैक्षिक परामर्श सङ्घ पूर्वाञ्चल ई-क्यानको शैक्षिक मेला आजदेखि बिहिबार धरानको सिद्धिनेवा परिषदमा। र निजी दूरसञ्चार कम्पनी एनसेलले केही ब्रान्डका मोबाइल सेटमा एनसेल भोल्टे सेवा प्रारम्भ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।